एनआरएनको वर्तमान अध्यक्ष शेष घलेज्यू, साथै पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण मिडियाका साथीहरू, खास गरिकन म यो माननीय परराष्ट्र मन्त्रीज्यूको ज्यादा नै छोटो भ्रमण भए तापनि उहाँले मलेसियामा नेपाली कामदारहरूले फेस गरिरहनु परेको समस्याहरूप्रति उहाँ अवगत नै हुनुहुन्छ र अझ बढी जानकार भएर फर्किनुहुन्छ भन्ने मलाई लागेको छ। र नेपाली दूतावासमा हामी हाम्रा साथीहरूसँग बसेर हामीले इमान्दारीपूर्वक काम गरिरहेका छौँ। माननीय परराष्ट्र मन्त्रीज्यूको अगाडि म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु र साथै हामीले केही दुई चारवटा नयाँ नयाँ कामहरू गरिराखेका छौँ। जस्तो एउटा लयर फर्मलाई हामीले हायर गरेका छौँ। सबै यो नेपालीहरू कतिजना छन्, के के चार्ज उनीहरूलाई लागेको छ जेलमा, डिटेन्सन क्याम्पमा इत्यादि कुराहरू हामीले सबै सङ्कलन गरिरहेका छौँ। त्यसअनुसार मुद्दाहरू पनि प्लिड गरिरहेका छ वकिलले गएर ठाउँ ठाउँमा, हाइकोर्टमा ठाउँ ठाउँमा। केही नेपालीहरूलाई मृत्युदण्डको अभियोग पनि लागेको छ, त्यसमा पनि हामी तदारुकताका साथ प्लिड गरिरहेका छौँ। र साथै एउटा हामीले रेडियो पनि नेपाली भाषामा हरेक हप्ता नेपाली भाषामा यो पहिलोचोटि हामी गरिरहेका छौँ। गत वर्ष वैशाखदेखि हामीले यो सञ्चालनमा ल्याएका छौँ र यो हरेक आइतबार 1 घन्टा बेलुका 8 बजीदेखि 9 बजीसम्म प्रसारण भइरहेको छ। त्यसमा हामीले सबै कामदारहरूलाई काम लाग्ने चिजहरू, हेल्थ टिप्सहरू, जस्तो पानी धेरै खानुहोस्, यो किनभने ट्रपिकल क्लाइमेट भएको ठाउँ हो इत्यादि कुराहरू उहाँहरूलाई काम लाग्ने सबै इन्फर्मेसनहरू हामीले दिइरहेका छौँ। र साथै एउटा हामीले अर्को के काम गरेका छौँ भने 24 घन्टे हटलाइन, नेपाली कामदारहरूको लागि मात्रै 24 घन्टे हटलाइन एउटा टेलिफोन पनि दूतावासले राखेका छौँ। हामी हरेक दिन एकजना साथीले त्यो टेलिफोन बोक्नुहुन्छ र राति दिउँसो 24 घन्टा हामी रेस्पोन्ड गरिरहेका छौँ। कुनै इमर्जेन्सी परेमा हामीले तुरुन्त यहाँ पुलिसलाई खबर गर्छौँ र त्यो रेस्क्यु गर्न हामीले लागिरहेका छौँ। र म अन्त्यमा यहाँ यो मलेसियाको एनआरएनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो रिजनल मिटिङलाई यहाँ क्वालालम्पुरमा गरेर तपाईँले नेपाली कामदारहरूको समस्याहरूप्रति फोकस गरिदिनु भएकोमा तपाईँहरू सबैलाई म दिलैदेखि नेपाली दूतावासको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हार्दिक।